गतिविधिलाई समेट्ने एउटै नेत्र, hit plus Nepal.
So yeah.
4 million years. We are also in Hindi called in Crorepati. We are also Crorepati.
I am millionaire people here. What do you think about for me?
Yeah.
I am millionaire people here.
We are a million people here.
Yeah. So even I sell that one land, I have 4 million.
Yeah.
Huh? Even I have 4 million, I buy another place in land. Then I make the house. I give to interest. So I have every month interest. So he land cannot give me every month interest.
We are coming in Kathmandu.
जब रक्सी भित्र छिर्छ नेपालीहरूको अंग्रेजी बाहिर आउँछ भन्ने भनाई हामी सबैले सुनेका छौँ। कतिपय अवस्थामा अलिअलि अंग्रेजी बोल्न जानेको मान्छे नशामा धारा प्रवाह बोलेको सुनेका पनि छौँ। हामी ठान्छौँ रक्सीको सुरमा अंग्रेजी बोल्ने वा बोल्न खोज्ने मान्छेले नाटक गरेका हुन्। के साँच्चै नाटक गरेका हुन् वा यसरी अंग्रेजी बोल्नुको पछाडि कुनै वैज्ञानिक कारण पनि छ? हामीले लामो समयदेखि मिथ्या बनाउँदै आएको रक्सी र अंग्रेजी भाषा बीचको यो सम्बन्ध हालै एक वैज्ञानिक अनुसन्धानले पुष्टि गरेको छ। उक्त अनुसन्धानले भन्छ, मान्छेले कुनै नयाँ भाषा सिकिरहेको छ भने सामान्य अवस्थामा भन्दा रक्सीको हल्का नशामा बढी धारा प्रवाह बोल्न सक्छ। भनेपछि सामाजिक जमघट वा बीच बाटैमा रक्सीले मातेर अंग्रेजी बोल्नेहरू सामान्य नै रहेछन्। उनीहरूले त्यसो गर्नुमा वैज्ञानिक आधार रहेछ। आदरणीय दर्शकवृन्द, तपाईँ हिट प्लस नेपाल हेर्दै हुनुहुन्छ। हाम्रा भिडियोहरू तपाईलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। आज हामीले रक्सी खाएपछि नेपालीहरू किन अंग्रेजी बोल्छन् भन्ने विषयमा सेतोपाटी.कमले प्रकाशित गरेको सामग्रीलाई प्रस्तुत गर्दैछौँ। के हो त त्यो वैज्ञानिक आधार? मान्छेले कुनै पनि नयाँ काम तबसम्म गर्न सक्दैन जबसम्म ऊ सङ्कोच मान्छ। अनुसन्धानकर्ताका अनुसार सीमित परिमाणमा खाएको रक्सीले मान्छेको सङ्कोच कम गराउँछ। सङ्कोच कम भएपछि नयाँ काम गर्दा मनमा उत्पन्न हुने हडबडाहट र हिचकिचाहटलाई सजिलै जित्न सकिन्छ। यो त मानसिक अवस्थाको कुरा भयो। यति मात्र कारणले फर्र अंग्रेजी बोल्न सकिने होइन। यसमा रक्सीले मान्छेको शारीरिक अवस्थामा ल्याउने परिवर्तन पनि जिम्मेवार छ। रक्सीको नशाले सबैभन्दा पहिला हाम्रो मस्तिष्कको सोच्ने वा विश्लेषण गर्ने प्रणाली कमजोर बनाइदिन्छ। यसले हाम्रो स्मरण शक्तिमा मात्र होइन, सतर्क वा चनाखो रहने क्षमतामा पनि नकारात्मक असर पुर्याउँछ। सोच्ने शक्ति र चनाखो रहने क्षमतामा एकैचोटि रक्सीले प्रहार गरेपछि मान्छेको आत्मविश्वास ह्वात्तै बढ्छ। ऊ आफूलाई क्षमताभन्दा बढी आँट्न थाल्छ र यही अवस्थाले अंग्रेजी बोलाइलाई धारा प्रवाह हुन्छ। रक्सी र भाषासँग जोडिएको यो वैज्ञानिक निष्कर्ष बेलायती तथा डच अनुसन्धानकर्ताहरूको हो। यसैसाथ जर्नल अफ साइकोफार्माकोलोजीमा प्रकाशित शोधपत्रमा उनीहरूले रक्सी खाएको मान्छे कसरी र किन दोस्रो भाषा बोल्न सक्षम हुन्छ भनी वैज्ञानिक जवाफ दिएका छन्। थोरै रक्सी खाएको मान्छे आफूले भर्खर सिक्दै गरेको दोस्रो भाषा बढी आत्मविश्वासका साथ धारा प्रवाह बोल्न सक्षम हुन्छ। ती अनुसन्धानकर्ताहरूलाई उद्धृत गर्दै टाइम पत्रिका लेख्छ, उनीहरू आफैमा भने रक्सी खाएको बेला धारा प्रवाह बोल्दैछु भन्ने हेक्का नहुन सक्छ। टाइम पत्रिकाका अनुसार यो अध्ययनमा नेदरल्यान्ड स्थित म्यास्ट्रिख्त विश्वविद्यालयका 50 जना जर्मन भाषी विद्यार्थी सामेल थिए। उनीहरू सबै बेला बेलामा रक्सी पिउँथे। उक्त विश्वविद्यालयमा डच भाषा पढाइ हुन्थ्यो। ती विद्यार्थीहरू यही भाषा सिक्दै थिए र भर्खर भर्खर भाषा परीक्षा पास गरेका थिए। अध्ययनका क्रममा प्रत्येकलाई एक डच अन्तर्वार्ताकारसँग 2 मिनट कुराकानी गर्न लगाएको थियो। कुराकानी सुरु हुनु अघि ती 50 मध्ये आधालाई पानी पिउन दियो भने बाँकी आधालाई मदिराजन्य पेय। मदिराको परिणाम व्यक्तिको तौल अनुसार फरक थियो। जस्तो 68 किलोको व्यक्तिलाई एक बोतल तौल भन्दा बढी बियर खुवाइएको थियो। डच अन्तर्वार्ताकारले सबै विद्यार्थीसँग पालै पालो कुराकानी गरे। कुराकानी डच भाषामै भयो। उनीहरूको सबैको वार्ता रेकर्ड गरिएको थियो। विद्यार्थीहरूले बोलेको कतिको सही छ भनी जाँच्ने जिम्मा दुई स्थानीय डच भाषीलाई दिइयो। को पानी पिएर आएको छ र कसले रक्सी पिएको छ भन्ने ती दुईजनालाई थाहा थिएन। सहभागी विद्यार्थीलाई पनि आफूले कतिको धारा प्रवाह र शुद्ध बोल्न सके भनेर स्वमूल्याङ्कन गर्न लगाइएको थियो। विद्यार्थीहरूले स्वयं मूल्याङ्कनको क्रममा दिएको अङ्क हेर्दा मदिराको प्रभाव देखिएन। रक्सी खाएर अन्तर्वार्ता दिन बसेका विद्यार्थी समेत आफ्नो कुराकानीबाट सन्तुष्ट वा खुसी थिएन।
उनीहरूले आफ्नो भाषा ज्ञानलाई त्यही स्तरमा राखे जुन स्तरमा पानी पिएर अन्तर्वार्ता दिन बसेकाले राखेका थिए। कुराकानीको रेकर्ड सुन्दा भने रक्सी पिएर अन्तर्वार्ता दिएकाहरूको भाषा सुध्रिएको बुझिन्थ्यो। रेकर्ड सुनेर मूल्याङ्कन गर्न बसेकाले पनि यही निष्कर्ष निकाले। उनीहरूका अनुसार रक्सी खाएकाहरूले बोलेको डच भाषा पानी पिउनेको भन्दा बढी धारा प्रवाह र शुद्ध थियो। भाषाको उच्चारण मातृभाषा रैथानेले झैँ सही ढङ्गमा गरेका थिए, तर व्याकरण प्रयोग, शब्द भण्डार र आफ्नो कुरा कति सशक्त ढङ्गले राख्न सक्छ भन्ने आधारमा दुवै समूह लगभग समान थिए। यसबाट अनुसन्धानकर्ता के निष्कर्षमा पुगे भने हल्का मदिरा सेवनले मान्छेको आत्मविश्वास बढाइदिँदो रहेछ। यस्तोमा कोही नयाँ भाषा सिकिरहेको छ भने ऊ बिना सङ्कोच शुद्धसँग बोल्न सक्दो रहेछ। अनुसन्धानमा सहभागी विद्यार्थीहरूले धेरै रक्सी नखाउन् भन्ने ख्याल राखिएको थियो। रक्सीको मात्रा बढी भए त्यसले पार्ने प्रभाव नकारात्मक हुन्छ भन्ने अनुसन्धानकर्ताहरूको आंकलन थियो। उनीहरूले आफ्नो शोधपत्रमा लेखेका पनि छन्, थोरै रक्सीले धारा प्रवाह बोल्ने क्षमता बढाए जस्तै धेरै पिउँदा उल्टो प्रभाव पर्न सक्छ। धेरै रक्सीले मस्तिष्कलाई पुरै नियन्त्रणमा लिन सक्ने हुँदा मान्छेले जानेको शब्द पनि सही ढङ्गले उच्चारण गर्न नसक्ने, बोली लरबराउने र आत्मविश्वास गुम्ने खतरा हुन्छ। विश्लेषकहरूले यो अध्ययनमा एउटा समस्या औलाएका छन्। यसमा सहभागीहरूलाई आफूले खाएको पेय पानी हो कि मदिरा भन्ने ज्ञान थियो। त्यसैले उनीहरूको बोलाइ रक्सीको प्रभावले नै सुध्रिएको हो कि त्यसमा मानसिक कारण पनि जिम्मेवार छ भनी प्रश्न भन्न नसकिने विश्लेषक बताउँछन्। यसलाई अझ प्रश्न पार्न अर्को चरणको अनुसन्धान हुनुपर्ने औलाएको छ। यति मात्र होइन, यो अध्ययनलाई अन्य भाषाका सन्दर्भमा पनि प्रयोग गरेर हेर्नुपर्ने केही विश्लेषकहरूले बताएका छन्। यो निष्कर्ष जर्मन भाषी र डच भाषा सिकिरहेकामा मात्र सही देखिन्छ कि अरू भाषाका हकमा पनि समान नतिजा देखिन्छ भनेर हेर्न अर्को समूहमा अध्ययन गर्नुपर्ने उनीहरूको भनाइ छ। सन् 1972 भएको यस्तै अध्ययनमा थोरै परिमाणको रक्सी सेवनले थाईभाषीहरूको अंग्रेजी उच्चारणमा सुधार देखिएको थियो। यो अध्ययनले मान्छेको मानसिक अवस्था मापन गर्दैन, तर अलिकति रक्सी खाएपछि सङ्कोच हट्ने र ऊ बिना हिचकिचाहट नयाँ भाषा बोल्न सक्षम हुन्छ भन्ने हाम्रो निष्कर्ष हो। टाइम पत्रिकाका अनुसार शोधपत्रमा अनुसन्धानकर्ताले भनेका छन्, यसले विदेशी भाषा बोल्न हच्किनेहरूमा भाषिक शुद्धताका साथै धारा प्रवाह बोल्ने क्षमताको पनि विकास गराएको हामीले पाएका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।
Yeah. So even I sell that one land, I have 4 million.
Yeah.
Yeah? Huh? Even I have 4 million, I buy another place in land. Then I make the house. I give to interest. So I have every month interest. So he land cannot give me every month interest.
We are coming in Kathmandu.
Yeah. Why?
No, we are investing in Kathmandu.
Yeah.
At that time,
Yeah.
we are
Even I calling father, I have some problem here because I finish my wallet is rokra and money.
no, you don't have problem, yeah. No, you don't have problem. Yeah?
Even I
I have a
call in my mother and father, he will sending now 50,000 now.
hello. No.
Now matter for send him money.
No, yeah. What is
So that if important matter, if he want important matter, because you,
50,000? What is yeah?
I know, but drinking something,
What is 50,000?
you want 1 million send?
Yeah.
No, I cannot agree your decision. I cannot agree.
No.
Sorry, brother.
That is your mismatching problem, yeah.
No. I am so sorry. I cannot possible to I say my mother and father, you send me 1 million.
hello, हजुर।
No.
Yeah, you don't know, yeah.
I cannot agree your decision.
भोलि 5:15 बजेको गाडीमा आउनुहुन्छ?
Because tomorrow if some have credit, who people pay?
5:15 बजेको गाडीमा,
Me pay. Who? Me.
I know you pay,
5:15 बजेको अस्ति
So that
but
हजुर आउनुभएको थियो नि
even I something is give to mother father, I have some problem, you can you send 50,000?
बिहान 5:15 बजेको गाडी छ नि, अस्ति मैले पठाएको थिएँ नि हजुरलाई।
He will send tomorrow. Tomorrow.
I know your problem, but
Give you a limit and give to number.
हो र?
I will receive my money. But important is, if have me have credit, who body pay? Who body pay? You pay, me pay. Another people cannot possible to pay. So
Another you cannot thinking of another people pay.
another person yeah.
Yeah.
So that जी कान बन्दैछ है, जिब्रो के बन्दैछ है। हजुर, त्यसमा चाट मसला हालिदिनु त। हजुर,
You keep in the chaat masala.
Yeah, I like. You want a spoon?
Why not, yeah?
Yeah, you continue, no problem.
Your big brother are sitting here, yeah. You don't know my problem, yeah.
Yeah, I know, I know. Money खाली कर
I pay one. Yeah, you don't know, yeah.
I don't. What do you say?
You don't know.
What do you say?
I say you,
You, I don't know you. I don't know you. What you talking about? What you talking about? I don't know you. Huh?
You don't know me.
I don't know you. Who you?
I am your big brother.
यार हटाउनुहोस्, छोड्नुहोस् यार, कुरा यार, भाइ यार, रहँदैछ यार। दुई भाइ बिचमा यत्रो लम्बा चौडा रेस्पेक्ट हुनु जरुरी छैन। You know, two big brother together, that is. हजुर दी, ल हालिदिनुहोस्। हजुर, धन्यवाद है दी। पैसा तिर्नु नै सर्वतोप हुन्न क्या, चिज मिल्नु सर्वतोप हुन्छ क्या। हजुर, इम्पोर्टेन्ट मलाई त्यो लाग्छ, पैसा भन्ने कुरा माइने राख्दैन कि, चिज चाहियो कि होइन। हजुर, धन्यवाद।